दिनमा चाहिँ ऊ 12:30 1 बजेसम्म घरमै भए मान्छे। अब सबैजना आफ्नो एजको हिँडिसकेपछि त आफू पनि देशको लागि केही गर्छु भन्ने उसलाई पनि त्यो दिमागमा आयो नि त। त्यसले ऊ पनि आफ्नो देशको लागि म पनि केही गर्छु भनेर चाहिँ ऊ निस्केको थियो क्या, निस्केको थियो। त्यसपछि ऊ निस्केको 1-1.5 घन्टापछि डेथ भयो भन्ने खबर हामीले पाइसकेका थियौँ क्या। उसको हामीले बडी हेर्न जाँदाखेरि चाहिँ उसको यहाँबाट गोली लागेर यता निस्केको थियो क्या, छातीमा लागेर यता करङपट्टिबाट चाहिँ निस्केको थियो क्या।
जस्तो जस्तो भनेको उसलाई छातीमा गोली लाग्यो।
हामीसँग फोटै छ क्या उसको, त्यसरी निस्केको थियो।
जस्तो उसले भिसा आइसकेको थियो भन्नुभएको थियो नि, भिसाको उसलाई थाहा नै थियो।
थाहा थियो उसले भिजा आयो भनेको थियो, भिजा आयो मैले साथीहरूलाई पार्टी दिनु पऱ्यो, पैसा हालिदिए पनि भनेको थियो क्या दिदीलाई, अर्को दिदीलाई। अनि उसले अब मतलब त्यस्तो एजको केटाहरूले बाहिर साथीसँग घुम्ने खेल्ने त गरिहाल्छन्, अब उसले जिस्केर भने होला भनेमा हामीले त्यो भयो नि त, सधैँ जिस्किने भाइ हाम्रो जति नै गुमाएको छन् उनीहरू सरकारले चाहिँ टोटल्ली उनीहरूलाई चाहिँ हेरिदिनु पर्ने हुन्छ र केही राहतको व्यवस्था गर्नुपर्ने हुन्छ। तत्कालै त अब तत्कालै चाहिँ भन्नुपर्दा चाहिँ उसलाई चाहिँ ऊ बाहेक सबैलाई शहीद घोषणा गरिदिनु पऱ्यो एक त। अनि अर्को चाहिँ अहिले तत्कालै क्षतिपूर्ति भन्दा पनि क्षतिपूर्ति दिएर पनि उसको फ्यामिलीलाई चाहिँ हेरिदिनु पर्ने हुन्छ क्या सरकारले, किनभने आफ्नो छोरा गुमाएको छ नि त, बाबा आमाले त अब गर्न सक्नुहुन्न, गरेर पाल्नुपर्ने छोरालाई चाहिँ अब आफ्नो आमा बाबाले गुमाउनु परिसकेपछि चाहिँ सरकारले हेरिदिनु पर्ने हुन्छ।
ओके।
मेरो नाम चाहिँ विनिता महत, सिन्धुपाल्चोक। हाल चाहिँ भाइ चाहिँ चाबेल बस्छ, म चाहिँ उता काँडाघारी बस्छु।
ए, हाम्रो उमेश महत जेन जी आन्दोलनमा परेर बित्नुभयो। के के छ तपाईँहरूको माग, थोरै भन्नुहोस् न।
हाम्रो पहिलो माग भनेकै मेरो भाइ सहित यहाँ जति नै हुनुहुन्छ, जति जेनजीको आन्दोलनमा परे जति नै बित्नु भएको छ या घाइते हुनुहुन्छ, उहाँ घाइते हुनेलाई पनि सरकारले राम्रोसँग हेरिदिनु पर्यो। जेनजीको आन्दोलन परेर डेथ भएको मेरो भाइहरू दाईहरू जति हुनुहुन्छ उहाँलाई शहीद घोषणा गरिदिनु पर्यो। मृतकको परिवारलाई उहाँहरूले हेरिदिनु पर्यो होइन, किनभने जेनजी भनेको भर्खरैको एजको उनीहरूले पाल्नुपर्ने बेलामा आफ्नो बाबा आमालाई हेर्नुपर्ने उमेरमा चाहिँ बित्नु भएको नि त। कसैको बाबा छैन होइन, कसैको हस्बेन्ड हुनुहुन्न या मेरो भाइ छैन भने जसै कोही न कोहीले चाहिँ आफ्नो गुमाइरहनु भएको छ नि त। जति नै गुमाएको छन् उनीहरू सरकारले चाहिँ टोटल्ली उनीहरूलाई चाहिँ हेरिदिनु पर्ने हुन्छ र केही राहतको व्यवस्था गर्नुपर्ने हुन्छ। तत्कालै त अब तत्कालै चाहिँ भन्नुपर्दा चाहिँ उसलाई चाहिँ ऊ बाहेक सबैलाई शहीद घोषणा गरिदिनु पर्यो एक त। अनि अर्को चाहिँ अहिले तत्कालै क्षतिपूर्ति भन्दा पनि क्षतिपूर्ति दिएर पनि उसको फ्यामिलीलाई चाहिँ हेरिदिनु पर्ने हुन्छ क्या सरकारले, किनभने आफ्नो छोरा गुमाएको छ नि त, बाबा आमाले त अब गर्न सक्नुहुन्न, गरेर पाल्नुपर्ने छोरालाई चाहिँ अब आफ्नो आमा बाबाले गुमाउनु परिसकेपछि चाहिँ सरकारले हेरिदिनु पर्ने हुन्छ आमा बाबा।
ओके। ओके, अब उमेश जस्तै दर्जनौँ नेपाली युवाहरूको बलिदानीबाट पुरानो सरकार ढल्यो होइन, पुरानो सरकार ढल्यो, तपाईँहरूले जित्नुभयो र अहिले नयाँ सरकार गठन भएको छ।
हजुर, दर्जनौँ उहाँ टोटल
नयाँ सरकारबाट तपाईँले आश त यही त गर्ने होला नि त होइन?
आज त यही गर्ने हो हामीले चाहिँ, जो जति नै उनीहरू त देशकै लागि गुमाएको हो नि त, हामीले मेरो भाइलाई या अरूलाई पनि त यही देशले गुमाएको हो नि त, नयाँ केही बनाउँछु भनेर हिँडेको हो नि त यिनीहरू त होइन। आन्दोलन पऱ्यो भने त उनीहरूले नयाँ नेपाल बनाउँछु होइन, राम्रो हिसाबले हुन्छ नि त्यो भनेर हिँडेको हो नि त।
ओके, अब तपाईँको भाइ भन्नुभयो होइन उमेश, खास ऊ 23 गते नै हो उसको डेथ भयो, 24 गते भयो होइन, 24 गते भयो कि उसले खास के भनेर आन्दोलनमा सहभागी भएको थियो?
24 गते डेथ भएको गौशालामा।
तपाईँसँग पछिल्लो पटक कुरा भएको, उसको सपना के थियो, ऊ के बन्न चाहन्थ्यो?
ऊ त 12 सकाएर बाहिर जाने प्रोसेस उसको भइरहेको थियो, त्यही दिन नै भिजा आएको थियो उसको दुबईको लागि, त्यही दुबईको लागि हजुर।
कुन देशको लागि? दुबईको लागि।
अनि त्यो दिनमा चाहिँ ऊ 12:30 1 बजेसम्म घरमै भए मान्छे। अब सबैजना आफ्नो एजको हिँडिसकेपछि त आफू पनि देशको लागि केही गर्छु भन्ने उसलाई पनि त्यो दिमागमा आयो नि त। त्यसले ऊ पनि आफ्नो देशको लागि म पनि केही गर्छु भनेर चाहिँ ऊ निस्केको थियो क्या, निस्केको थियो। त्यसपछि ऊ निस्केको 1-1.5 घन्टापछि डेथ भयो भन्ने खबर हामीले पाइसकेका थियौँ क्या उसको।
जस्तो जस्तो भनेको उसलाई
हामीले बडी हेर्न जाँदाखेरि चाहिँ उसको यहाँबाट गोली लागेर यता निस्केको थियो क्या, छातीमा लागेर यता करङपट्टिबाट चाहिँ निस्केको थियो क्या।
छातीमा गोली लाग्यो।
हामीसँग फोटै छ क्या उसको, त्यसरी निस्केको थियो।
जस्तो उसले भिसा आइसकेको थियो भन्नुभएको थियो नि, भिसाको उसलाई थाहा नै थियो।
हजुर, थाहा थियो उसले भिजा आयो भनेको थियो, भिजा आयो मैले साथीहरूलाई पार्टी दिनु पऱ्यो, पैसा हालिदिए पनि भनेको थियो क्या दिदीलाई, अर्को दिदीलाई। अनि उसले अब मतलब त्यस्तो एजको केटाहरूले बाहिर साथीसँग घुम्ने खेल्ने त गरिहाल्छन्, अब उसले जिस्केर भने होला भनेमा हामीले त्यो भयो नि त, सधैँ जिस्किने भाइ हाम्रो जिस्केरै भने होला भने एकछिन पख के अरे क्युआरमा छैन पैसा छ यहीँ लिन आइज भन्नुभएको थियो दिदीले, रातो पुल लिन आइज भनेको थियो। ऊ त्यहाँ चाबेलबाट गौशाला पुग्ने बित्तिकै उसको डेथ भइसकेको थियो क्या।
भनेको ऊ आन्दोलनमा हिँडेकै मान्छे हो नि त होइन?
आन्दोलनमै हो निस्किन चाहिँ ऊ आन्दोलनमा पनि गयो, त्यतैबाट दिदीकोमा जान्छु भनेर गएको थियो क्या। ऊ त्यहाँबाट चाबेलबाट गौशाला पुग्दा चाहिँ उसको डेथ भइसकेको थियो। डेथ भएको भने त्यही घर नजिकै एउटा भाइ छ, उसलाई नि मेरै भाइ डेथ भएको भन्ने छैन, त्यही वरिपरिको मान्छेको डेथ भएछ, सब चिन्नुहुन्छ होला, आउनु भनेर बोलाएको थियो। त्यसरी जाँदाखेरि चाहिँ हाम्रै भाइ परेको भन्ने हामीले थाहा पाएको हो क्या।
अब त्यो बाहेक ऊ दुबई जाने प्लान थियो भनेपछि उसको आफ्नो सपना थियो होला नि, पैसा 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 पैसा
उसको आफ्नै सपना थियो। नेपालमा यही त हो, केही पनि गरे छैन नि त। जति पनि जनताले के चाहिँ गरे प्रगति गरेको त नेपाल बसे। अहिलेको जस्तै 12 सक्ने बित्तिकै सबैको सपना भनेकै विदेश गएर कमाएर आफ्नो फ्यामिलीलाई हेर्ने त हुन्छ। हाम्रै भन्यो भने यहाँ नेपालमा त केही प्रगति हुँदैन। जस्तै आफ्नो फ्यामिली पाल्नको लागि त मैले देखेको चाहिँ बाहिरै जानुपर्छ जस्तो देखाएको नि त नेपालले त। त्यही भएर ऊ पनि त्यही बाहिरकै प्रोसेस गरिरहेको थियो।
ऊ चाहिँ पैसा कमाइसकेपछि म यो गर्छु नेपाल आएर अथवा केही सपना तपाईँहरूसँग सेयर भएको थियो त्यो?
त्यो चाहिँ सेयर भएको थिएन, हामी सँगै बस्दैन थियौँ। भाइ चाबेल बस्थ्यो, म काँडाघारी बस्थेँ। मैले पनि बाबाको मुख हेर्ने दिनमा ठुलो बाबालाई हेर्न आउँदा चाहिँ भाइसँग त्यही दिन भेट भएको थियो। त्यतिखेर पनि भाइलाई ज्वरो आएर ऊ सुतिरहेको थियो। अनि त्यो यता रुमभन्दा यता चाहिँ त्यो एउटा गेम खेल्ने ठाउँ छ क्या, त्यहीँनिर आएर गेम खेलिबस्थ्यो। अहिले पनि हाम्रो सपोर्टमा भनेको त्यही यताको गेम खेल्न आउने दाइ हुनुहुन्छ नि जो, उहाँ नै जानुभएको छ भित्र पनि।
अब अहिले चाहिँ परिवारमा के चलिरहेछ, को को हुनुहुन्छ परिवारमा, कस्तो छ अवस्था परिवारको?
एकदमै आन्टीको चाहिँ अब बेला बेलामा होस जाने आउने होस जाने आउने भएको छ। अनि बाबा पनि हामीसँग आउनको लागि आउनु भएको थियो, बिच बाटोमा आइसकेपछि उहाँले आफूलाई सम्हाल्न सक्नु भएन, हामीले घर पठाइदिएर अनि हामी मात्रै आएको यता।
ऊ चाहिँ कति वर्षको थियो?
भाइ 21 वर्षको अझ बाबा भन्दा पनि दाइ, उसको दाइ हुनुहुन्छ, उहाँलाई झन् धेरै गाह्रो भएको छ क्या।
21 वर्षको थियो।
उहाँ चाहिँ अब आफूलाई सम्हाल्न नसकिने, जे भयो नि आफ्नो भाइ गुमाउँदा त, आफू सरको भाइ गुमाउँदा त उहाँलाई नि पीडा त भइहाल्छ नि। आफू केही नखाने, एकदम त्यही भाइलाई सम्झिरहने, कसैसँग बोल्न पनि खोज्नुहुन्न दाइ चाहिँ।
के नाम, भाइको नाम भन्नुहुन्छ?
बा उमेश महत,
हजुरको नाम चाहिँ?
मेरो विनिता महत, मेरो ठुलो बाबाको छोरा।
हजुरको आफ्नै भाइ।
हजुर,
जस्तो अब यो नयाँ सरकारसँग तपाईँको अपेक्षा के छ?
मेरो त
होइन, जस्तो जुन हिसाबले नेपालमा सम्भावना भएन होइन, नेपालमा बस्ने अवस्था भएन भनेर आन्दोलन भयो नि जेनजी पुस्ताले।
यही हो अहिलेको एजको। हजुर, जेनजीको आन्दोलन भनेकै नेपालमै केही रोजगार पनि त पाउनु पऱ्यो नि त हामीले। यो उमेरको हामी भनेको त बाहिर गएर कमाएर चाहिँ देशलाई त्यो गर्ने होइन नि त। हामीले त आफ्नै देशमा केही गर्न सके राम्रो हो नि त। बाहिर जाँदा पनि सबै सक्लै आउँछ भन्ने त छैन नि, कतिको डेथ भएर मात्रै आएको हुन्छ। अर्काको देशमा, आफ्नै देशमा त हामी सेफ छैनौँ भने अर्काको देशमा सेफ छौँ भनेर हामी कसरी ढुक्क बस्न सक्छौँ, हो कि नै भन्नु त? अहिले हामी आफ्नै देशमा सेफ छैनौँ भने अर्काको देशमा पनि दुःखै गर्न जाने हो, सेफ छँदै छैनौँ क्या हामी। जहाँ गए पनि नेपाली सेफ चाहिँ छैनौँ जस्तो लाग्छ मलाई चाहिँ।